लिएर आउनु पर्यो होइन, म गएर ल्याउँछु नि त।
यथास्थानमा आसन ग्रहण गर्न अनुरोध गर्छु। जनप्रिय महिला समूहका अध्यक्ष सबिना सिंह श्रेष्ठज्यूलाई अतिथिको आसन ग्रहण गर्न अनुरोध गर्छु। त्यसै गरी
धन्यवाद, धन्यवाद कार्यक्रम सञ्चालक ग्यास विक्रेता महासङ्घका महासचिव आदरणीय विनोद सर। आजको यस कार्यक्रमका सभा अध्यक्ष, संस्थापक अध्यक्ष, ग्यास विक्रेता महासङ्घका संस्थापक अध्यक्ष श्री ज्ञानेश्वर अर्यालज्यू, विशेष अतिथि 4 नम्बर वडाका अध्यक्ष श्री नरेन्द्र दास श्रेष्ठज्यू, अतिथि ग्यास विक्रेता महासङ्घका पदाधिकारी सरहरू र ड्यासमा आसीन सम्पूर्ण अतिथिगणहरू र उपस्थित सम्पूर्ण महिला समूहबाट उपस्थित हुनुभएका आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरू, समाजसेवी, पत्रकार, मिडियाका साथीहरूमा मेरो व्यक्तिगत तर्फ एवं ग्यास विक्रेता महासङ्घ बागमती प्रदेशको तर्फबाट स्वीकार्नुहोस् हार्दिक नमस्कार। एलपी ग्यासको सचेतनाको कमीले गर्दा राज्यका विभिन्न भागहरूमा जनधनको क्षति हुन गइरहेको छ। यसलाई न्यूनीकरण गर्नको निम्ति राज्यका विभिन्न भागहरूमा ग्यास विक्रेता महासङ्घ केन्द्रीय र आयोजनको संयुक्त आयोजनामा ठाउँ ठाउँमा जनचेतना कार्यक्रम हुन गइरहेको छ। र साधारण अवस्था हामीले बुझ्नु परेको कुरा, साधारण अवस्थामा सिलिन्डर कहिले पड्किँदैन। अन्य कारणबाट आगलागी भई जब सिलिन्डर बलिरहेको आगोको लप्कामा धेरै बेरसम्म रहिरहन्छ र सिलिन्डर तातिएर सिलिन्डरभित्र थेग्न नसक्ने चाप उत्पन्न हुन्छ र यस्तो अवस्थामा मात्र सिलिन्डर पड्कने सम्भावना हुन्छ। स्मरण रहोस्, धेरै जसो ग्यास दुर्घटना ग्यास चुलोको नट, रेगुलेटर, पाइपको कारणबाट हुने गर्दछ। र यहाँ धेरै कुराहरू मेरा अग्रज सरहरूले भन्नुहुनेछ। हजुरहरूले यहाँ जानेका सिकेका कुराहरू आफ्नो छर छिमेकी, इष्टमित्र, दाजुभाइ तथा दिदीबहिनीहरूलाई पनि सुनाइदिन हुनको लागि यसै मञ्चबाट आह्वान गर्दछु। र उपस्थित आफ्नो महत्त्वपूर्ण समयलाई व्यवस्थापन गरी हाम्रो निमन्त्रणालाई स्वीकार गरी पाल्नुभएका प्रमुख अतिथि, विशेष अतिथि, अतिथि र उपस्थित सम्पूर्ण शुभेच्छुक महिला दिदीबहिनीहरूमा स्वागतम, स्वागतम, सुस्वागतमका साथ भित्री हृदयदेखि नै धन्यवाद दिँदै मेरा आफ्ना भनाइहरू यहीँ अन्त्य गर्न चाहन्छु। हस्त नमस्कार, धन्यवाद।
भने यो अहिले हामीले यहाँ चुलो राखेका छौँ, यो चुलोको रेगुलेटर चाहिँ यो हो के। अब कतिपयले चाहिँ तपाईँको यो चुलोलाई यो रेगुलेटर हालिदिनुहुन्छ, यो हाई प्रेसरको रेगुलेटर हो, प्रेसर बढी आउँछ, चुलै तपाईँको माथि उछिटाइदिन्छ क्या। र तपाईँको चाहिँ अब यो हाई प्रेसरको चुलो त हामीसँग अहिले छैन, जुन रोटी पकाउनलाई चाहिँ दिदीबहिनीहरूले धेरै जसो घरमा हाई प्रेसरको हुन्छ नि, फेरि त्यो हाई प्रेसरको रेगुलेटरमा चुलोमा यो रेगुलेटर फिट हुँदैन, बल्दै बल्दैन क्या, यसको प्रेसर लो हुन्छ होइन। अब यो घडीवाला रेगुलेटर डुलिरहेको होला तपाईँहरूको घर घरमा, त्यसलाई अहिले लगभग 800-900 रुपियाँभन्दा धेरै पर्दैन क्या। अब यो 3500 4000 लिइदिन्छ हेर्नुहोस् है। अनि अर्को यसैमा अर्को सादा पनि छ, यो रेगुलेटर छ। अब यो सेफ्टी क्यापहरूको विषयमा पनि कुराहरू भइहाल्यो। र यो अब केही तपाईँहरूले बुझ्नु भएको छैन भने पछि हाम्रो ग्यास विक्रेता महासङ्घ नेपालका केन्द्रीय सदस्य ज्ञानेन्द्र प्रसाद रिजालजीले केही कुराहरू बताइदिनु हुनेछ। र फेरि पनि केही कुराहरू भन्नु पऱ्यो भने म आउने नै छु भन्दै मेरा कुराहरू यही टुङ्ग्याउँछु। धन्यवाद, नमस्कार।
नमस्कार। यो उपभोक्ता जनचेतनामुलक कार्यक्रम चाहिँ का अध्यक्षज्यू, प्रमुख अतिथिज्यू लगायत सम्पूर्ण अतिथिज्यूहरूलाई यहीँ एकमुष्ट नमन गर्दै यहाँ उपस्थित सबैलाई नमस्कार गर्दै मैले आफूले केही बुझेका कुराहरू चाहिँ यहाँहरूलाई छोटकरी रूपमा जानकारी गराउन चाहन्छु। त्यो पछि हामी प्र्याक्टिकल रूपमा यहाँहरूलाई साधारणतया ग्यासलाई हामीले सुरक्षित रूपमा प्रयोग नगर्दाखेरि कसरी आगो लागि हुन्छ र त्यो आगो लागि हुँदाखेरि कस्तो आगो चाहिँ हामीले निमाउने, कस्तो आगो लाग्दाखेरि हामी त्यस्तो ठाउँमा नजाने, यी कुराहरू हामी साधारण रूपमा यहाँहरूलाई बुझाउनेछौँ। र हामीले धेरै मिडियाले अथवा धेरै चाहिँ मानिसहरूले साधारण कुराहरू जानकारी दिएर कति उपभोक्ताहरूलाई कन्फ्युज गराइदिनु भएको छ। सिलिन्डरको चाहिँ उमेर हुन्छ अथवा आयु हुन्छ, यो चाहिँ फलानु मलाई एवाला सिलिन्डर दिनुहोस्, बीवाला सिलिन्डर दिनुहोस्, यस्तो अथवा 24वाला दिनुहोस्, 31वाला दिनुहोस् भन्ने कुराहरू गर्नुहुन्छ होइन। त्यो हुनाले सिलिन्डरको आयु हुन्छ, तर हामीले प्रमुख हेर्न पर्ने कुरो भनेको सिलिन्डरको आयु अथवा त्यो डेट भन्दा पनि मेन कुरो सिलिन्डर चाहिँ कन्डिसनमा छ कि छैन, ठिक छ कि छैन। त्यसको यो भल्भ हामी जुन मेन पार्ट भनेको यो सिलिन्डरको भल्भ हो, जुन मार्फत चाहिँ हामी रेगुलेटर फिट भएपछि चाहिँ रेगुलेटरको पिनले यो भल्भभित्रको पिनलाई चाहिँ दबाब दिएर थिचेपछि ग्यास निस्किन्छ। यो भित्र एउटा ओरिङ हुन्छ वासर, यो ठिक छ कि छैन मेन हेर्नुपर्ने हामीले भनेको यो चिज हो। जब यो चिज चाहिँ गलत हुन्छ तब ग्यास लिक हुन्छ। ग्यास लिक भएपछि हाम्रो भान्सा अथवा हामीले स्टोर गरेको गोदाम यदि ठिक तन्दुरुस्त छैन अथवा एयर पास हुँदैन, हावा पास हुँदैन, भेन्टिलेसन छैन भने चाहिँ त्यहाँनिर ग्यास गुम्सेर बस्छ। यहाँलाई के याद हुनु पर्यो भने ग्यास चाहिँ हावाभन्दा गह्रौँको हुन्छ, त्यसैले यो चाहिँ तल भुइँमा थिक्रेर बस्छ र जब हाम्रो हावा चाहिँ पास हुन्छ त्यसले ग्यासलाई बढाएर लैजान्छ। त्यही भावनाले हामीले चाहिँ किचन चाहिँ सकेसम्म हावा पास हुने ठाउँमा राख्दाखेरि हामी सुरक्षित हुन्छौँ। यहाँलाई म यो सिलिन्डरको विषयमा साधारण जानकारी गराइदिन्छु। यहाँ देख्नुहुन्छ A24 लेखिएको छ। यो सिलिन्डर 2024सम्म प्रयोग गर्नुहुन्छ हामीले। यो A24 भनेको 2024को पहिलो 3 महिना, जनवरी फेब्रुअरी मार्चलाई ए भनिन्छ। यस्तै एक वर्षलाई हामीले 12 महिनालाई 4 भागमा बाँडेको हुन्छ, ABCD। यो चाहिँ खास त्यसरी बुझिन्छ। र यहाँले साइडमा देख्नुहुन्छ 15.6, यो चाहिँ के हो भने यो चाहिँ सिलिन्डरको वेट हो। यो प्लस यहाँ यो चाहिँ मेट्रीको छ, यहाँको यहाँ 14.2 भनेको ग्यासको वेट, यो नेट वेट यो टेर वेट गर्दाखेरि यो टोटल गर्दाखेरि चाहिँ हुन पनि ग्रास वेट चाहिँ ठिक छ कि छैन। यहाँहरूलाई ग्यास लिँदाखेरि यहाँहरूलाई शङ्का लाग्यो सिल तन्दुरुस्त छैन, यहाँहरू कन्फ्युज भयो भने त्यो दुईवटा चाहिँ को वेट जोड्दाखेरि जति हुन्छ त्यो बराबर ग्यास छ कि छैन भनेर जोखेर पनि यहाँहरूले चाहिँ लिन सक्नुहुन्छ। जस्तै कति कति हाम्रा उपभोक्ताहरूले यो सेफ्टी क्याप चाहिँ प्रयोग गर्न जान्नुहुन्न अथवा निकाल्न जान्नुहुन्न, यसरी आएको हुन्छ। यो क्यापलाई चाहिँ यसरी धागो सिधा तान्ने अनि एक हातले क्यापलाई तान्ने। यो पछि हामी तपाईँलाई प्र्याक्टिकल पनि गराउँछौँ, यहाँलाई इच्छा जाग्यो भने। त्यो पछि जुन अहिले हामीले भन्छ कति सिलिन्डरमा यो जुन भाल यहाँ फिट भएको छ नि, यो भल यहाँ जहाँ गएर फिट भएको हुन्छ यहाँबाट पनि कति लिकेजहरू आउन सक्छ। त्यही भएर यहाँलाई शङ्का लाग्यो त्यस्तो केही भयो भने यहाँ साधारण यहाँले फिस, साबुनको फिस चाहिँ यसो राखेर हेरिदिनु भयो सरफको फिस भने यदि लिक छ भने जुजुजुजो फुलेर आउँछ। र यहाँहरू चाहिँ त्यो सिलिन्डरलाई चाहिँ यहाँले सुरक्षित ठाउँमा राखेर जुन अहिले साथीले भन्नुभएको थियो आधिकारिक डिलरबाट जहाँ पाए त्यहीँबाट ग्यास नलिएर आधिकारिक डिलरबाट ग्यास लिनुभयो भने त्यहाँ चाहिँ यहाँका घरसम्म पुर्याउने डेलिभरी बोयहरू हुनुहुन्छ, उहाँहरूले चाहिँ यहाँको त्यो ग्यासलाई चाहिँ रिप्लेस गरिदिनुहुन्छ, सारिदिनुहुन्छ र यहाँलाई अर्को ग्यास ल्याइदिनुहुन्छ। त्यति सुविधा यहाँलाई प्राप्त हुन्छ। यहाँलाई शङ्का लाग्यो भने त्यो किसिमको सुविधा यहाँले प्राप्त गर्न सक्नुहुन्छ। र कुनै कुनै धेरै सिलिन्डरहरूमा कोही कोहीमा यस्तो बडीबाट पनि लिक हुनसक्छ, जो चाहिँ अहिले उहाँ सरले भन्नुभएको थियो हाम्रो अध्यक्षज्यूले, गाडीबाट चाहिँ फालिदिने लोड लोडिङ गर्दाखेरि होइन, अथवा गुडाएर लैजाने, कम्पनीमा पनि गुडाउने, यस्तो कार्यहरू गर्दाखेरि यो सिलिन्डरको चाहिँ स्क्र्याच भएर चाहिँ कहीँबाट चाहिँ लिक हुने सम्भावनाहरू हुन्छ। त्यही भएर त्यो साधारण चाहिँ त्यो लिक भयो भने यहाँ यसो बगेर जस्तो देखिन्छ। यहाँले याद गर्नु होला, बढी लिक चाहिँ धेरै कम हुन्छ, तर यस्तो थ्रेड लिक त तलबाट हुनेलाई बङ्क, यो बङ्क हो, यहाँबाट लिक हुने र माथिबाट भलबाट लिक हुने हुन्छ। यो वासर ओरिङ ठिक छ भने माथिको साधारण त्यो सानो लिकले केही असर गर्दैन, त्यो रेगुलेटर आफै कन्ट्रोल गरिदिन्छ। अब सिलिन्डरको विषयमा यो भइहाल्यो। अब अहिले उहाँले भन्नुभएको थियो जस्तै यो पाइप पहिला खालि यही पाइप प्रयोग गरिन्थ्यो, यो पाइप अहिले गुणस्तरले बन्देज गरेर प्रयोग गर्नलाई। यो चाहिँ यहाँले यो मटेरियलहरू पास गर्नलाई मात्रै हो, यो पाइपहरू यहाँले प्रयोग नगर्नु होला। अहिले चाहिँ यो पाइप यो सुरक्षित पाइप हो, यो पनि डुप्लिकेट आइसकेको छ। यहाँले हेरेर यसको यो त तिनवटा पार्ट हुन्छ। बाहिर यो पहेँलो भनेको यो आगोले नखाने कपडा हो, आगोले जुन टिप्दैन तत्कालै। यसको बिचमा कालो भाग छ त्यो रबर हो, त्यो रबर र यसको बिचमा चाहिँ यो कपडाको बिचमा स्टिलले जेरिएको हुन्छ। त्यसले गर्दाखेरि यो चाहिँ मुसाले काट्दैन, तत्कालै अरू साधारण चिजहरूले पर्दाखेरि पनि यसलाई चाहिँ क्षति पुर्याउन सक्दैन। त्यही भएर यस्तो पाइपहरू यहाँले सुरक्षित पाइपहरू आधिकारिक डिलरबाट यहाँहरूले लिनुभयो भने यहाँहरू सुरक्षित हुनुहुन्छ।
यो ग्यास बल हो है, खोल्नु त यसरी खोल्ने हेर्नु है,
साधारणतया हामीले यो सिलिन्डर चाहिँ चुलोभन्दा तल्लो भागमा राख्नुपर्छ र चुलोलाई चाहिँ केही माथि 2 फिट 1 फिट भए माथि राख्नुपर्छ। त्यसो गर्दाखेरि के भने यो सुरक्षित हुन्छ। र कहिलेकाहीँ के हुन्छ भन्दा हामीले जस्तो यस्तो पाइप प्रयोग गऱ्यौँ भने हामीले खाना पकाउँछौँ, हतारमा झिकेर यहाँ राखिदिन्छौँ। त्यसो राख्दाखेरि त्यो प्रेसर कुकर भन्नुहोस् अन्य भाँडाको चातोले जलेर गयो भने हामी कहाँ यहाँबाट चाहिँ ग्यास, यहाँबाट ग्यास पास भइरहेको हुन्छ, उता अर्को ग्यास बसाले हुन्छ। त्यस्तो हुँदाखेरि चाहिँ आगो लाग्ने सम्भावना हुन्छ। बाइचान्स त्यस्तो भयो भने,
फुत्किन्छ, यो फुत्किन्छ, बेला बेला यो फुत्किन्छ के कोही कोहीमा।
बाइचान्स यस्तो भयो भने यहाँहरू आत्तिनु भएन। साधारण आगो लाग्यो भने यहाँहरू चाहिँ त्यो आगो साइडबाट आउनु भएन, पछाडि साइडबाट आएर यसलाई बन्द गर्नु पर्यो होइन। यहाँहरू डराएर यस्तो भयो ल हामी डराएर भाग्यौँ भन्यो भने नलाग्ने आगो पनि लाग्छ। साधारणतया सानो आगोहरू ग्यास आफैमा बम होइन के, यसलाई चाहिँ अन्य ठाउँमा आगो लाग्दै आएर यो ग्यासको चाहिँ अथवा पाइपको कमजोरीले अथवा तपाईँ हाम्रै कमजोरीले आगो लाग्दै गएपछि लामो समयसम्म, यादिकाजीले भन्नुभएको थियो यो सिलिन्डर चाहिँ लामो समयसम्म आगोको तब्कामा बस्यो भने आगो ठुलो आगोमा यो सिलिन्डर बिचमा पऱ्यो होइन, त्यो भयो भनेर लामो समय बस्यो भने यो सिलिन्डर फुल्दै जान्छ। जसरी हाम्रो प्रेसर कुकरमा हामीले पहिला थोरै पानी राखेका हुन्छौँ, पहिला त सिटी लाग्दैन, जब हामी त्यो पानी तात्दै जान्छ, जब त्यो बाफमा परिणत हुन्छ अनि त्यसले ठुलो ठाउँ लिन्छ, त्यो पछि मात्रै सिटी लाग्छ नि। त्यस्तै यसको पनि यहाँभित्र लिक्विड हुन्छ। यो ग्यास भनेको लिक्विड पेट्रोलियम ग्यास हो जुन तरल हुन्छ, त्यो चाहिँ जब ग्यासमा परिणत हुन्छ त्यो पछि मात्रै यो चाहिँ बाफ हुन्छ अथवा ग्यास परिणत हुन्छ। ग्यास भएपछि मात्रै यसले ठुलो ठाउँ लिने हो। त्यो नतातेसम्म यसमा तपाईँको यो डबल जति सिलिन्डर छ त्योभन्दा डबल तेवर हुन्जेलसम्म यो पड्किँदैन। त्यो चाहिँ धेरै समय आधी घन्टाभन्दा बढी यो आगोमा बस्यो भने मात्रै पड्किन्छ। त्यही भएर हामीले बुझ्नुपर्ने जरुरी कुरा के हो भने आगै लाग्न नदिनु एउटा कुरा भयो। बाइचान्स आगो लाग्यो, अन्य कुनै ठाउँमा आगो लाग्यो भने हामी भाग्ने होइन, त्यो आगो कस्तो छ त्यसलाई निभाउने कोसिस गर्नुपर्छ। र हामीले सुरक्षित रूपमा जहिले पनि ग्यास प्रयोग गरिसकेपछि हामीको यो सिलिन्डरको पनि रेगुलेटरमा पनि नोब हुन्छ, यसलाई अफ गरेर राख्नु पऱ्यो, र चुलोमा पनि नोब हुन्छ, त्यसलाई अफ गरेर राख्नु पऱ्यो। यति गर्नु सक्यो भने तपाईँ अन्ततया कुनै कारणले अन्य आगो लाग्यो अथवा केही भयो भने यसलाई सिलिन्डरलाई केही असरै गर्दैन। त्यति कुरो चाहिँ हामीलाई चाहिँ जानकारी हुनु पऱ्यो। अनि आत्तिन भएन। जस्तै हामीसँग अहिले यहाँ हाम्रो उहाँहरू हुनुहुन्छ फायर एक्सटेन्सन जुन आगो निभाउन प्रयोग गरिन्छ, हामीले कुन आगोको लागि कुन चाहिँ साधन चाहिँ यसले निभाउँछ भन्ने कुरो जानकारी हुनु पऱ्यो। र यसले आगो निभाउँदाखेरि चाहिँ कुन आगो चाहिँ हामीले निभाउँदाखेरि हामी सुरक्षित हुन्छौँ भन्ने जानकारी भइसकेपछि हामी आत्दैनौँ भने साधारण आगोहरू जुन सुरुवातको समयमा हुन्छ त्यसलाई हामी निभाउन सक्छौँ। म यहाँहरूलाई बताउन लागेको के भने हामी आगो लाग्ने बित्तिकै भाग्छौँ। यो सिलिन्डर सिलिन्डरसँग बल्यो भने केही हुँदैन, किन भन्दाखेरि यसले यो सिलिन्डरलाई असरै गर्दैन के।
हामी चाहिँ केही भयो भने भागिहाल्छौँ, तर भाग्नु जरुरी छैन। मैले यहाँलाई बताउन आएँ त्यति मात्रै हो। त्यो आगोको साइडमा हामी आउनु भएन र यसलाई हामीले जुनै पनि तरिकाले अर्को तरिकाले कुनै हिसाबले साधारण आगो है, तपाईँ ग्यासमा मात्रै आगो लाग्छ भन्ने छैन, काहीँ कागजमै लाग्यो केहीमै लाग्यो भने पनि हामी डराउनु भएन। चिसो चिज ल्याउनु पऱ्यो अथवा यस्तो बोराहरू ल्याउनु पऱ्यो। त्यसपछि यसलाई तपाईँ डराउनु भएन। ल यसरी यो चिसो नभएर हो अलिक समस्या आएको, चिसो भयो भने तपाईँले बेस गरी हान्नुभयो भने यो चाहिँ आफै निम्छ। अनि यहाँले है हामीले भन्यौँ जुन यो पाइपहरू प्रयोग गरेपछि त्यो लिक हुन्छ, त्यो चुलोको पार्टमा पनि
यो पाइप असर हुन्छ है।
त्यो भलभित्र वासर छ ओरिङ, त्यो चाहिँ हामीले निकाल्न मिल्छ। त्यसलाई चाहिँ त्यो यदि समस्या पऱ्यो, त्योमा काटिया छ अथवा त्योमा छँदै छैन भने पनि हामीले अर्को हालिदिएपछि त्यो चाहिँ दुरुस्त हुन्छ। त्यो चाहिँ अब
यो लाउँदा चाहिँ यसरी दोबार्नुपर्छ क्या यसलाई।
त्यसलाई दोबार्ने ठ्याक्क मिलाइदिने, नभए त्यही भएर आधिकारिक मान्छेहरू चाहिँ आधिकारिक डिलरलाई हामीले खबर गऱ्यो भने उनीहरू आएर चाहिँ उहाँहरूले यसलाई चाहिँ बनाइदिनुहुन्छ।
यसलाई नकाटिने कुराले गर्ने, फेरि काटिने कुराले भन्दा फेरि लिक हुन्छ। अगाडि आएर भन्नु होला।
सबै सुनेर भन्न भल फिट हुँदैन, रेगुलर फिट हुँदैन, त्यो गर्नु सार्ने।
यसलाई भल भन्छ, भल। हेलो, यो यस्तो छ, यो छ नि, यो भित्र रबड छ है,
उहाँको जिज्ञासा के आयो भने जस्तै यो भलभित्रको रबर कसरी चेन्ज गर्ने भन्ने कुरा आयो एउटा।
यो रबड छ होइन, यो रबडलाई यसरी नकाटिने कुराले यसरी निकालिदिने, निक्ल्यो।
त्यो चाहिँ जस्तै झिक्दाखेरि हामीले त्यो पुरानो रबर काटिए नि केही फरक परेन, ओरिङ झिक्दाखेरि काटिए नि केही फरक परेन, त्यो हामीले फ्याल्ने हो।
अब यसमा लाग्नु भयो भने तपाईँको हरहरी आवाज आउँछ है।
तर जब हामी फेर्दैछौँ, चेन्ज गर्दैछौँ भने जुन नयाँ ओरिङ चाहिँ हाल्दाखेरि काटिनु भएन र त्यो भलमा मिल्नु पर्यो।
अनि यसलाई चाहिँ अब यसलाई फेरि लाउनु पऱ्यो भने यसो गर्ने, रबड हुन्छ सिलिन्डर के अरे भलको भित्र हुन्छ, यसो गर्ने है।
जबसम्म त्यो भलमा सेट हुँदैन तबसम्म रेगुलेटर राम्रोसँग फिट हुँदैन।
यति गरेर
र अर्को उहाँको जिज्ञासा के थियो भने
है। अनि नकाटिने कुरालाई, काटिने कुरालाई भयो भने त फेरि लिक भइहाल्छ। अनि यसलाई यसरी दायाँ बायाँ यो भित्र यसरी दोब्रेको छ नि,
कहिलेकाहीँ यो रेगुलेटर फिटै हुँदैन भलमा, त्यस्तो बेला के गर्ने भन्ने उहाँको अर्को जिज्ञासा थियो। त्यस्तो बेला चाहिँ यहाँले जुन वासर फेर्दा पनि ओरिङ चेन्ज गर्दा पनि त्यो मिलेन भने त्यो चाहिँ भल चाहिँ कुनै कारणले त्यो बिग्रिएको हो, त्यसलाई चाहिँ सिलिन्डरै चेन्ज गर्नुपर्ने हुन्छ। त्यही भएर यहाँले जहाँबाट ग्यास ल्याउनु भएको छ त्यो डिलरलाई खबर गरेर उहाँलाई चाहिँ रिप्लेस गर्नलाई, चेन्ज गर्नलाई अनुरोध गर्नुभयो भने उहाँले चेन्ज गरिदिनुहुन्छ।
कुनै कुनै अब हजारौँमा त कुनै कुनै त पर्छ नि त। अनि कुनै चेक गर्नुभयो भने रेगुलर हाल्छ नि, तपाईँ डिलरले पनि दिन्छ यस्तो वासर।
उहाँले जस्तै उहाँको अर्को क्वेसन आयो, रेगुलेटर र सिलिन्डरको विषयमा यहाँले जानकारी गराउनु भयो। चुलो चाहिँ कति समय प्रयोग गर्नुपर्छ मिल्छ भन्ने कुरो उहाँले गर्नुभयो।
वासर त यहाँभित्र कालो
यति समय भन्ने कुरो चाहिँ खास त्यस्तो चाहिँ छैन समयको कुरा।
यहाँभित्र कालो वासर छ है, यसलाई यसो अनि यसरी निकाल्ने वासर हाल्ने, अनि यसलाई यसरी दोबार्ने, अनि दोबारेर यसो
जबसम्म हामी कुनै पनि रूपमा जस्तै यहाँ धेरै चाहिँ पार्टहरू छन्, त्यो पार्टहरूले काम गर्नुहुन्जेल साधारणतया रेगुलेटर 2 वर्षमा होइन, पाइपहरू 2-2 वर्षमा सकिन्छ भने त्योभन्दा कममा गर्दाखेरि त्यो आफैलाई सुरक्षित भयो, नभए पनि चलिरहेको भन्छौँ हामी, लामो समय चलाइदिन्छौँ। त्यसले गर्दा के हुन्छ भने एक त सिलिन्डर जुन रेगुलेटर जति ग्यास तान्नुपर्ने हो त्यति तान्दैन र हाम्रो ग्यास तल सिलिन्डरको थोरै एक आधी किलो सिलिन्डरमा ग्यास बाँकी रहन्छ र त्यो फिर्ता जान्छ, त्यो हामीलाई लस हो। त्यही भएर रेगुलेटर र पाइप चाहिँ त्यसरी फेर्न पऱ्यो।
वाला।
र चुलो चाहिँ जबसम्म कन्डिसन छ,
यो माथि 4 8 900 भन्दा पर्दैन।
भल्भहरू ठिकै छ, यो बर्नरहरू ठिक छ, बाहिर बल्दैन, सबै ठिक छ भने तपाईँले चाहिँ त्यसलाई चाहिँ प्रयोग गर्न सक्नुहुन्छ।
अब तपाईँलाई।
गर्नुभयो र यति ठुलो जनसमूहलाई मैले हेरेँ। म धेरै धेरै हृदयदेखि नै धन्यवाद दिन चाहन्छु यो कमिटीलाई, यो विक्रेता महासङ्घलाई चाहिँ। र यस विक्रेता महासङ्घका अध्यक्ष लगायतका पदाधिकारीज्यूहरू, विभिन्न सङ्घ संस्थाबाट पाल्नुभएका जनप्रतिनिधिजी लगायत वडा अध्यक्षजी लगायत र संस्थाका प्रतिनिधिज्यूहरू र महिला सहभागिता हेरेर झनै नै मलाई खुसी लागेको छ कि र पुरुषभन्दा पनि म भन्न त अब नहुने हो, तर हामी बढी जागरुक जस्तो लाग्यो कि मलाई आज चाहिँ।
पुरुष पनि जागरुक हुनुपर्ने हो। यो चाहिँ कस्तो हो भने यो प्रोडक्टले हाम्रो जीवनलाई धेरै नै सहज बनाएको त छ, तर ह्यान्डलिङ यसको चाहिँ अलिक जोखिमपूर्ण नै छ। त्यसमा हामीले आफ्नो सजगतालाई बरकरार राखेर नै यसलाई प्रयोग गऱ्यौँ भने यसबाट हुन सक्ने क्षतिलाई न्यूनीकरण गर्न सक्छौँ कि। र त्यो चाहिँ हामीले भनौँ न एउटा महिलाले सिक्यौँ भने अरूलाई भन्न सक्छौँ। जसरी यहाँ 68वटा भनौँ के अरे जिल्लाका प्रतिनिधिहरू यो तारकेश्वर नगरपालिकामा हुनुहुन्छ अरे, भनेपछि कम्तीमा एकजनाले पनि सिक्यौँ भने एउटा जिल्लालाई दुई चारजनालाई त हामी सर्कुलेट गर्न सक्छौँ यो सचेतनाको भनौँ न तत्त्वहरूलाई चाहिँ। र त्यसरी पनि यो कार्यक्रमहरू अरूहरूले पनि गर्दाखेरि सायद राम्रो नै हुन्छ, सायद गरिरहनु पनि भएको छ। विक्रेता महासङ्घबाट यो कार्यक्रमहरू भइरहेको पनि छ। अनि हाम्रा अध्यक्षज्यूले भन्नुभयो आइल निगमले प्राइस बढायो, यो त आइल निगमको बाध्यता हो कि के भन्छ। अहिले पनि आजको डेटमा पनि प्राइस बढाएर पनि हामीले कमसेकम 461 रुपियाँ घाटामा छौँ। ठिक छ, यो त राज्यको दायित्व बोकेको आइल निगमले यो गर्नु पनि पर्छ र यस्ता कार्यक्रममा हामीले स्पोन्सर पनि गर्नुपर्छ र खुसी पनि लागेको छ। यो कार्यक्रममा स्पोन्सर गर्दा म आइल निगमको तर्फबाट भन्दाखेरि मलाई साह्रै नै खुसी लागेको छ कि, किनभने यतिजना त हामी सचेत हुन पायौँ नि। हाम्रै साथी एकजना हाम्रो सिनेमा मण्डलको स्टाफ हुनुहुन्थ्यो, साँझमा बसिरहनु भएको थियो फ्यामिलीसँग र साँझमा अब खाना पकाउन जान्छु भन्नुभयो। अब ग्यास लिकेज थियो, बत्ती थिएन कि अब के भयो, बित्नुभयो उहाँ चाहिँ। भर्खरको बच्चा छन्, अब फ्यामिली त ड्यामेजै भयो नि बिचराको। किनभने हामी त्यही सेक्टरमा काम गर्दा गर्दै पनि हामी त्यति सचेत छैनौँ कि जस्तो लाग्छ कि मलाई पनि। मैले पनि अघि कुरा गरेँ, कति चिजमा हामीलाई पनि अहिले चाहिँ अवेरनेस आयो कि ग्यास चुलो कति पुरानो हुनुपर्ने हो, सिलिन्डर कसरी ह्यान्डलिङ गर्नुपर्ने, आगो लागेपछि आत्तिने हो कि होइन, यी चिजहरू हामी अहिले पनि भनौँ न यो ट्रेनिङबाट के हुन्छ भने हामीलाई आइरहेका चिज पनि हामी बिर्सिरहेको हुन्छौँ कि त्यो चिजहरू हामीलाई सम्झाइदिन्छ, यसलाई अवेर गरिदिन्छ र हामी अलि जागरुकै छौँ। र अझै पनि टाइम टाइममा यो प्रोग्रामहरू गर्दाखेरि आइल निगमले स्पोन्सर आफ्नो सोसल रिस्पोन्सिबिलिटीलाई फिल गरेर यसमा चाहिँ आफ्नो चाहिँ दायित्व बोध गरेर यसमा खर्च गर्दै आएको पनि छ र गर्ने पनि छौँ। र यति भन्दै म उपस्थित सबैलाई मेरो हार्दिक नमन गर्दै दुई शब्द यहीँ राख्दछु।
पेट्रोल छैन,
यति मिठा मिठा कथनहरू भएको तपस्कर्ण नाम गरेको भागवत प्रभु त्यसभन्दा पछिबाट गएर मध्यमा गएर इन्द्रजीले महाराजले आफ्नो आवाज
हुँदैन र? हजुर, त्यहाँभित्र छ कि डिजल पेट्रोल मटेरियल? हजुर, होटलमा छ कि हेर्नु त सर। बाल्दै बाल्दै बाल्न त बाल्छ। यसरी अलिकति अझै बल्छ,
त्यो धुवा मात्रै आउँछ सर।
होइन बल्छ, त्यही भएर यसरी बलेको छ कि छैन? यहाँ बलिरहेको
भनेको प्रिय
त्यो सामान खोइ, सामान
पर्वत बनेको चित्रकूट नाम गरेको पर्वत बनेको भने
यो सुरुवात गर्दै गरौँ, सुरुवात यो बल्दै गर्दै सुरु गर्दै गरौँ ल। अहिले अलिक कम भएको बेला।
कपालका वृक्षले घेरिएको, लता बल्ली गुल्मले घेरिएको, चारैतिर सरुवा टाली मन्द मन्द मन्द
सबैलाई नमस्कार। सर्वप्रथम म जीवन भट्टराई, सारा ग्लोबल प्रालीको तर्फबाट अग्नि नियन्त्रण, यो हामी फायर सेफ्टीको काम गर्छौँ। त्यही क्रममा आज उपभोक्ता जनचेतनामुलक कार्यक्रम जुन ग्यास उपभोक्ता ग्यास विक्रेता महासङ्घ र नेपाल आयल निगमको तर्फबाट जुन कार्यक्रम गरिदिनु भयो र त्यो कार्यक्रममा बोलाइदिनु भयो हामीलाई, त्यसको लागि धेरै धेरै हामी कम्पनीको तर्फबाट धन्यवाद दिन चाहन्छौँ। यो वास्तवमा हामी ग्यास बाल्दाखेरि अथवा घरमा हामी खाना पकाउँदाखेरि कसरी ग्यास प्रयोग गर्ने भन्ने कुरा हामी त्यहाँ सिक्यौँ, कसरी आगो लागीबाट बच्ने भन्ने कुरा पनि सिक्यौँ। र अब हामी के भन्न गइरहेका छौँ भने आगो लागि भइसक्यो भने त्यो भइसकेको आगलागीलाई कसरी नियन्त्रण गर्ने त? आगो त लागिसक्यो, आगो लागिसकेपछि हामी डराएर भागेर दौडेर समाधान हुँदैन, झन् त्यसले ठुलो रूप लिन सक्छ।
यो आगो भएको बेलामा चाहिँ गरिहाल्नु कि सर?
त्यो अवस्थामा हामीसँग यो इक्विपमेन्ट भयो भने हामीले आगो लाग्न साथ उति बेलै हामी आगो निभाउन सक्छौँ।
कोही काला होइन, कोही हरिया होइन, कोही निला होइन, कोही पहेँला होइन, बुट्टै बुट्टा हुन्,
त्यही चिजलाई हामी प्रयोग कसरी गर्ने भन्ने विषयमा आज तपाईँलाई डेमोन्स्ट्रेसन देखाउन गइरहेका छौँ। हामीले हरेक ठाउँमा जाँदा यस्तो सामान देखेका हुनसक्छ, यो के होला भन्ने क्युरियोसिटी पनि हुनसक्छ। यसले आगो निभाउँछ। यो प्रयोग गर्ने विधि म तपाईँहरूलाई भन्न गइरहेको छु। हामी जुनसुकै ठाउँमा पनि घरमै राख्दा पनि हामी यो सेपमा राखेका हुन्छौँ। यहाँ सुई देखाएको हुन्छ, रेड दुई साइडमा रेड र बिचमा ग्रिन सिग्नल छ। जबसम्म ग्रिन सिग्नलमा सुई छ त्यो यो ओके छ, यसले काम गर्छ। यसको आयु 4 वर्षको हुन्छ। हामी प्रयोग गर्ने क्रममा आग लागि भयो, आग लागि भइसके पछाडि नआत्तिकन यो राखेको ठाउँबाट हामीले यसरी ह्याङ गरेको ठाउँबाट हामीले यसलाई निकाल्छौँ, यसरी निकाल्छौँ। निकालिसके पछाडि यहाँ एउटा सानो पिन लगाएको छ, यो पिन लगाएको छ। यो पिनलाई हामीले पहिला निकाल्छौँ र यहाँबाट लगाएको यो पिन पनि निकाल्छौँ, अनि यो निस्किन्छ। यो निस्किसके पछाडि अब हामीले ठुलो छ हामीसँग भने यो 2 केजीको हो, 2 KG, 4 KG, 6 KG, 9 केजीको हुन्छ। ठुलोमा हामी पाइप जडान गरेका हुन्छौँ भने यसमा पाइप छैन। यो आगो लागिसकेको ठाउँमा हामीले यसरी अब डिस्टेन्स अनुसार, आगोको प्रकृति अनुसार कति ठुलो आगो छ त्यो अनुसार हामीले यसलाई अलिक पछाडि जानु होला, यसले धुलो उड्छ है। यसरी हामीले यो माथिल्लो पार्टबाट हामी प्रेस गर्छौँ। हेर्नुहोस् है, हेर्नुहोस् है, यतिले निभिसक्यो, यतिले निभिसक्यो। यो पाउडर हो, यो निभिसकेको छ। भनेको आगो लाग्नासाथ हामीसँग भएको चिज हामी त्यो ठाउँमा हान्न सक्यौँ भने यसले ठाउँमै निभाइदिन्छ आगो र ठुलो दुर्घटना हुनबाट यसले जोगाउँछ, ठुलो जनधनको क्षति गराउनबाट हामीलाई बचाउँछ। हामी करोडौँ लगाएर हामीले घर बनाएका हुन्छौँ, तर हामीसँग यो जम्मा 3500 रुपियाँमा हामी किनेर घरमा राख्न सक्छौँ भने हामी त्यतातिर ध्यानै दिँदैनौँ। यो आवश्यकीय चिज छ, हरेक घरमा हरेक भान्सामा रहनुपर्ने चिज हो यो। यसको आवश्यकता महसुस गर्दा गर्दै पनि कतिपय अवस्थामा कहाँ पाउँछ भनेर हामी खोजी गर्दैनौँ। यस्तो यसले रिस्कलाई कम गराउने कुरा रह्यो यो। यसलाई हामी हरेक चिजलाई हामी पछाडि मात्रै परेका हुन्छौँ है। मूल्यको विषयमा अहिले कुरा गरौँला। यो आगो निभिसकेको छ, हल्का धुवा मात्रै आइरहेको छ, तर आगो बल्न छोडिसक्यो। यो एकचोटि प्रयोग गरिसके पछाडि पुनः प्रयोग गर्न मिल्दैन। जब हामी यो सिल तोडिसक्छौँ त्यस पछाडि फेरि प्रयोग गर्न मिल्दैन। उतिखेरै लागेको ठाउँमा, आगो लागेको ठाउँमा हामी हान्न सक्छौँ, तर यसलाई रियुज गर्न मिल्दैन। र यो एकचोटि युज भइसके पछाडि यसलाई हामी रिफिल गर्न सक्छौँ। हामी खाना पकाउने ग्यास जस्तै फेरि पनि यसमा रिफिल गर्न सक्छौँ र रिफिल गरिसके पछाडि फेरि हामी घरमा राख्न सक्छौँ। प्रयोगमा आएन भने यसको आयु 4 वर्षको हुन्छ।